नेपाल प्रिमियर लिग एनपीएल क्रिकेट अन्तर्गत मंगलबार जारी पहिलो खेलमा सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई जित्नका लागि 183 रनको लक्ष्य दिएको छ। टस हारी पहिलो ब्याटिङको निम्तो पाएको सुदूरपश्चिम रोयल्सले निर्धारित ओभरमा 7 विकेट गुमाएर 182 रन बनाएको हो। जारी एनपीएलको हालसम्मको खेलमा बनेको यो सर्वाधिक रन पनि हो। सुदूरपश्चिम रोयल्सका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय पाली खेले। उनले अभिजित 57 रन बनाए। उनले केवल 24 बलमा 5 छक्का र 3 चौका प्रहार गरे। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम रोयल्सले विजयी सुरुवात गरेको छ। सुदूरपश्चिम रोयल्सले मंगलबार खेलेको आफ्नो पहिलो खेलमा विराटनगर किङ्सलाई 90 रनले हराएको हो। जारी प्रतियोगितामा विराटनगर किङ्सको यो लगातार दोस्रो हार हो। यसअघि गत शनिबार खेलिएको प्रतियोगिताको उद्घाटन खेलमा विराटनगर किङ्स जनकपुर बोल्ससँग 8 विकेटको फराकिलो अन्तरले पराजित भएको थियो। मंगलबार किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलिएको खेलमा टस हारी पहिलो ब्याटिङको निम्तो पाएको सुदूरपश्चिम रोयल्सले निर्धारित ओभरमा 7 विकेट गुमाएर 182 रनको सम्मानजनक स्कोर तयार पारेको थियो। जारी एनपीएलमा बनेको यो सर्वाधिक रन पनि हो। जवाफी ब्याटिङमा ओर्लिएको विराटनगर किङ्सले भने 16.1 ओभरमै अल आउट हुनुअघि 92 रन मात्र बनाउन सक्यो। विराटनगर किङ्सका ब्याट्सम्यानहरूले अत्यन्तै निराशाजनक प्रदर्शन गरेका थिए।